एसएलसी दिएर क्याम्पसमा जाँदाखेरिको जुन एटमोस्फियर हुन्छ त्यो सम्झना चाहिँ आउँदो रहेछ। म खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको एउटा कुरा कस्तो भन्दाखेरि यहाँ हाम्रो चाहिँ नेपाली समाजमा जे अवसर अगाडि आइरहेको छ त्यो अवसरलाई हामीले चाहिँ म्याक्सिमम् त्यसलाई चाहिँ युटिलाइज, त्यसलाई चाहिँ उपभोग गर्न चाहिँ जान्नु चाहिँ पर्छ भन्ने मलाई चाहिँ लागेको छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि भइरहेको कुरालाई चाहिँ त्यतिको चाहिँ त्यसलाई चाहिँ महत्त्व नदिने र चाहिँ नभएको कुरालाई चाहिँ हाइलाइट गरेर यसो हुनुपर्ने, यो किन भएन भनेर त्यो सोच्ने अधिकार छ। तर मेरो भनाइ तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूको जुन एम्बिसन होला लाइफमा, क्यारियर बनाउने चाहिँ जुन तपाईँहरूको चाहिँ एम्बिसन छ, त्यो एम्बिसन पुरा गर्नुको लागि तपाईँहरू यही क्याम्पसमा आएर जुन तपाईँहरूले चाहिँ अध्ययन गरिराख्नु भएको छ, यो चाहिँ जुन मौका तपाईँहरूले चाहिँ पाइराख्नु भएको छ, त्यसलाई चाहिँ म्याक्सिमम् सदुपयोग गरेर तपाईँहरूको चाहिँ क्यारियरलाई त्यसलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि तपाईँहरूको चाहिँ मेहनत गरेर तपाईँहरूले चाहिँ अध्ययन गरेर तपाईँहरूको चाहिँ एम्बिसन फुलफिल होस् भन्ने म सबभन्दा पहिला चाहिँ शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु तपाईँहरूको। म लामो कुरा गर्नुभन्दा पनि यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ शैक्षिक यो चाहिँ जुन क्वालिटीको लेभललाई लिएर जुन प्रश्न गरिन्छ, यो खास गरेर अहिलेको चाहिँ भनौँ न अब मै विद्यार्थी हुँदाखेरि त्यो जमानामा त यो चाहिँ भनौँ न चाहिँ जुन तपाईँहरूले अहिले चाहिँ अवस्थामा यति मल्टिपल चोइसेसहरू छन् अध्ययन गर्नेमा, पहिला त हाम्रो त्यति थिएन। त्यसमा चाहिँ एकदम राम्रोहरू साइन्स स्टुडेन्ट हुने, त्यसपछि आएर चाहिँ कमर्समा जाने र आर्ट्स स्टुडेन्ट बाहेक अरू त थिएन नि त। तर अहिले चाहिँ विभिन्न विषयमा यो चाहिँ के हो भन्दाखेरि संसारमा अरू राम्रो राम्रो विश्वविद्यालयमा पढाउने जुन विषयहरू छन् ती विषयहरूलाई त यही नेपालमै बसेर पनि त विभिन्न क्याम्पसेसहरू र विभिन्न यो युनिभर्सिटिजहरूको कोर्सेसहरू इन्टरनेसनल मार्कै भएको कुराले गर्दाखेरि यहीँ बसेर अध्ययन गरेर नेपालमै बसेर एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काममा यसमा चाहिँ ध्यान चाहिँ हामी सबैले चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै म लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ जुन आजको कार्यक्रम छ, यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहिँ चाहन्छु। र खास गरेर अब हामीले चाहिँ गर्नुपर्ने यो चाहिँ इन्फ्रास्ट्रक्चर, यो चाहिँ जुन पूर्वाधार विकासमा गर्नुपर्ने काममा यहाँका चाहिँ तपाईँहरूको यो चाहिँ क्याम्पस प्रमुख लगायत हाम्रो चाहिँ विद्यार्थी यो चाहिँ सोभियत सङ्घसँग कुरा गरेर यसमा चाहिँ के गर्न सकेला आउँदो दिनहरूमा चाहिँ गर्नुको लागि सल्लाह अनुसार हामी गरौँला भन्ने कुरा भन्दै फेरि पनि तपाईँहरू सबैलाई यो नेपाल विद्यार्थी सङ्घको यो चाहिँ जुन स्वागत कार्यक्रम छ, यो स्वागत कार्यक्रमको माध्यमबाट तपाईँहरूले चाहिँ आउँदो दिनहरूमा क्याम्पसमा चाहिँ राम्रोसँग अध्ययन गरेर तपाईँहरूको चाहिँ फ्युचर लाइफ क्यारियर त्यो चाहिँ के हो भन्दाखेरि राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
म तपाईँहरूको सामु उभिँदाखेरि अब प्रकाश दाइले त आफ्नो त्यो समय सम्झिनुभयो भने मैले त प्रकाश दाईभन्दा अगाडि नै त्यो समय सम्झिनु पर्ने हो, होइन? म तपाईँलाई आज हँसाउनु मात्रै आएको छैन, कहिले पनि मेरो हँसाउनु मात्रै उद्देश्य रहेन, उद्देश्य सहित हँसाउनु चाहिँ मेरो उद्देश्य रहेन। म आजकल दुईटा भिड देखेँ, आज यो भिड देखेँ बडा प्रफुल्लित छु है। म यो भिड देखेर, यो जमात देखेर, जति उपस्थित हुनुहुन्छ यो उपस्थिति देखेर बडा खुसी छु। किन भन्दाखेरि इन्टरनेसनल एयरपोर्टमा प्रत्येक रात देखिने भिडभन्दा यो भिड मलाई बडा मन परिरहेको छ। कति सपनाको खोजीमा छन्, कति सपना यहीँ पुरा हुन्छन् भनेर बसिरहेका छन्। तर मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँहरू सबैजनालाई, यो उमेर जुन छ, यो जोस जुन छ, यो युवा अवस्था जुन छ, यो हेरिकन मलाई एउटा कुरा भन्न मन लाग्यो। र पहिला सुरु भन्नुभन्दा अगाडि चाहिँ मलाई यो आयोजक टिमहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा सुझाव दिनु मन लाग्यो क्या। त्यो सुझाव के भन्दाखेरि यही स्टेजमा चाहिँ पर्फर्म गर्ने मान्छेलाई मात्रै बोलाउने, अरू जतिकै भिभिआइपी भएपछि त्यहाँ चट्ट लाएर बसायो भने सबैले सबै चिज हेर्न पाउँथे। अहिले म अगाडि बोलिरहेको छु, प्रकाश दाइले मेरो पछाडि हेरिरहेको छ, मजै आएन क्या यो चाहिँ। अब दाइले भन्दाखेरि यता भन्नु पर्यो, फेरि अडियन्स भन्दा यता हेर्नु पर्यो, म त घुमेको घुमै भएछ।
त्यही भएर यो मित्रहरूलाई चाहिँ अघि डान्स हेर्दाखेरि पनि म त ढले ढले भनेर यसरी गर्नु भएको छ। दाइ यतातिर म के कता के भयो के भयो जस्तो, त्यो बसको उल्टो सिटमा बसेको जस्तो क्या। बसको उल्टो सिटमा बस्दाखेरि ड्राइभरले चाहिँ आइरहेको सिन देख्छ, आफू चाहिँ गइरहेको सिन देख्नुपर्ने क्या। त्यो अवस्था नहोस् साथीहरू, प्लिज है। अबदेखि स्टेजमा चढाएर मात्रै ठुलो मान्छे कहाँ भइन्छ र? स्टेजमा चढ्ने बेलामा चढ्न पाए ठुलो मान्छे भइहाल्यो नि, होइन? बुझ्नेले बेला बेला ताली बजाए नि हुन्छ नि। ठिक छ। मेरो एउटा के भनाइ भन्दाखेरि, कसैले तपाईँसँग पैसा मागे भने, कसैले तपाईँसँग पैसा मागेछन् भने छ भने दिनुहोस्, किन भन्दाखेरि त्यस्तो पैसा आज नभए भोलि फेरि फर्केर आउँछ। कसैले तपाईँसँग समय माग्यो भने पनि छ भने दिनुहोस्, किन भन्दाखेरि उस्तै समय नआउला, तर उस्तै उस्तै समय फेरि आउँछ, अर्को हप्ता फेरि आजको बार आउँछ। तर एक चिज साथी, एक चिज कसैले माग्यो भने बडा विचार पुऱ्याएर दिनु होला, किन भन्दाखेरि जब दिनुहुन्छ फर्केर आउँदैन, त्यो हो जवानी। बस जवानी कहाँ लगानी गर्ने भन्ने कुरा बडा इम्पोर्टेन्ट छ। प्रकाश दाईले पोलिटिक्समा लगानी गर्नुभयो, त्यही भएर आज यहाँ हुनुहुन्छ। ऋषि दाईले पत्रकारितामा लगानी गर्नुभयो, त्यही भएर यहाँ हुनुहुन्छ। जितजङ दाईले पोलिटिक्समा लगानी गर्नुभयो, त्यही भएर यहाँ हुनुहुन्छ। त्यसकारण अब भोलि के बन्ने भन्ने कुराको संरचना आज यहीँ रोप्न जरुरी छ। मान्छेलाई के लाग्छ, मलाई सोध्छन् के दाइ, तपाईँलाई लाग्थ्यो तपाईँ कलाकार यस्तो हुनुहुन्छ भनेर पत्रकारहरूले सोध्छन्। ऋषि दाईको स्टाइलमा भन्यो भने तपाईँलाई लाग्थ्यो सन्दीपजी भन्नुहोस्, भन्नुहोस् सन्दीपजी, तपाईँ यस्तो हुनुहुन्छ भनेर लाग्थ्यो, भन्नुहोस् सन्दीपजी भन्नुहोस्। अब यस्तो हुन्थ्यो भनेर लाग्थ्यो अरे, कस्तो कुरो गरेको? सुन्तला रोपेर कहिले स्याउ फल्छ? जे रोपिन्छ त्यही फल्छ। म दिन रात खाने थालमा शुद्ध कलाकार भएको भातको सिता देख्थेँ यार, अनि म कलाकार नबनेर के बन्छु त? त्यसकारण तपाईँ के बन्ने भन्ने कुराको बीजारोपण यही अवस्थामा यही समयमा हुनुपर्ने हो। अब म सबै साथीहरूलाई भन्न चाहन्छु, हामीलाई चाहिँ के गरेका छन् भन्दाखेरि फेरि कलेजहरूमा पनि हेरेँ मैले, म आउँदाखेरि पहिला पाटन कलेज यस्तो थियो पहिला, अहिले यस्तो छ, भोलि पनि यस्तै रहन्छ। कस्तो कलेज हो यो? हामीलाई गर्व छ, हामीलाई गर्व छ, यो पाटन कलेज पहिला जस्तो थियो त्यस्तै छ र भोलि पनि त्यस्तै रहनेछ। यो अलग्गै कुरा हो कि एलन मस्कले रकेट माथि पुर्याएर फेरि त्यही रकेट फिर्ता ल्याइसक्यो, तर हामी जस्तो थियौँ। जय होस्। आज एउटा विद्यार्थीको पहलमा एउटा लाइब्रेरी बन्यो। मलाई साँच्चीकै तपाईँहरूसँग भेटघाट हुन्छ र त्यो लाइब्रेरी पनि हस्तान्तरण गर्न पाइन्छ भन्ने समाचार सुनिसकेपछि म यहाँ आउनको निम्ति उत्साहित भएँ। अब साँच्चीकै भन्नुपर्दाखेरि तपाईँहरूले उहाँहरूको यो पहललाई चाहिँ धन्यवाद भन्नुपर्छ, जोरदार ताली बजाउनै पर्छ। तपाईँहरू कुन विद्यार्थी सङ्गठनसँग आबद्ध हुनुहुन्छ वा के सङ्गठनसँग आबद्ध हुनुहुन्छ मलाई मतलब छैन, तर गरेको चिजलाई राम्रो भनिदिन सक्ने उदार छाती चाहिँ हामी सबैजनासँग हुनुपर्छ। अब यो गरिराख्दाखेरि अब मैले भने नि विद्यार्थीहरूले हाम्रो कलेजमा अब यो विद्यार्थी जति पनि हुनुहुन्छ, सरकारी कलेज भनेको त यस्तो इम्पोर्टेन्ट ठाउँ हो जहाँ पढ्नको निम्ति भारतमै जानुहोस्। हेर्नुहोस्, भारतमा यदि तपाईँ गभर्मेन्ट कलेजमा एडमिसन लिनु पर्यो भने you have to be some of the best of the best, best of the best भइसकेपछि मात्रै तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ के भन्ने सरकारी कलेजमा कुन बेलामा आउने भन्दाखेरि अब प्राइभेट कलेजबाट सकिएन, अन्त भर्ना पाइएन, अब कहाँ गइरहेछ? अब टोल समाजमा पनि भन्नु पर्यो कहाँ पढ्ने त भन्दाखेरि कलेज, कुन कलेज भन्दाखेरि पाटन कलेज। साथीहरू, मैले एउटा कुरा भने, अब हाम्रो समय कस्तो समय आएको छ भन्दाखेरि पहिला चाहिँ दोकान थोरै हुन्थ्यो, ग्राहकहरू धेरै हुन्थे। के हुन्थे मसँग भन्नु त? दोकान थोरै हुन्थ्यो, ग्राहकहरू धेरै हुन्थे। अनि दोकानदारले जे जे बेच्थ्यो हामीले किन्न बाध्य हुन्थ्यो, किन भन्दाखेरि अप्सन थिएन। अब चाहिँ दोकानदार आफै सचेत हुनु परेको छ, त्योभन्दा बढी किन्ने मान्छे सचेत हुनु परेको छ। सबले दोकान लाएर बसिरहेका छन्, सबैले दोकान लाएर बसिरहेका छन्। अब हामी क्रेताहरू चाहिँ बडा रेस्पोन्सिबल हुनुपर्ने जरुरी छ। मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो देशमा हाम्रो जुन उमेर समुदाय छ, यो उमेर समुदाय बढी भएको देश हाम्रै देश हो। अरू जापानमा गएको सबै बुढाबुढी बढी छ, तिनसँग के आश गर्ने? बुढाबुढी भनेर दाइतिर फर्किँदा दाइ ठुसो गर्नु होइन, दाइको जमानी हुन्छ, दाइको जवानीमाथि मलाई पुरा विश्वास छ। अरे ताली बजाएर दाइको जवानीको लागि, यो ताली फेरि सोसियोलोजी भवनको लागि पनि हो है त, फेरि अलिक प्रेसर हल्का। सो म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ के बन्ने भन्ने कुराको बीजारोपण गर्ने ठाउँ हो यो। अब यही माहौलबाट, यही ठाउँबाट, यही परिस्थितिबाट अब उठ्नु छ। मलाई तपाईँहरूका कतिपय असफल चिजहरू होलान् जीवनमा, सबैजना मलाई लाग्छ काठमाडौँबाट भन्दा पनि काठमाडौँ बाहिरबाट धेरै आउनु भएको छ होला, होइन? हो? ए हो हुनेले ताली बजाउनुहोस् त, सबैले बजाएर। यानि कि काठमाडौँमा सपना साँचेर आएको मान्छेहरूको निमित्त एउटा ज्ञान हासिल गर्ने ठाउँ हो यो। मैले पनि शङ्करदेवबाट पढेको। सो मलाई के लाग्छ भन्दाखेरि साथीहरू, म वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा हो। वीरगञ्जको कोही हुनुहुन्छ यहाँ? को वीरगञ्जको हो? कहाँ रे घर? भोजपुरी बोलेली कि ना? है बोलेली, ठिक भयो। कहाँ घर है? म वीरगञ्ज कहिले काहीँ मात्रै जान्छु होला केटी उसको अरे। मलाई त्यस्तो मान्छेहरू मन पर्दैन। वीरगञ्ज गइरहेको, गइरहेको छस् नि? कहाँ तेरो घर भन्नु? हाम्रोमा तपाईँ तिमी हुँदै हुँदैन, सिधै तँ। यो मेरो बहिनीभन्दा कान्छी बहिनी छ, त्यसलाई त म ओइ भन्, कहाँ हो घर? कहाँ भन्न रे बेटा, घर कहाँ हो? प्रतिमा चोक। बापरे, प्रतिमा चोकको केटी हो यो। त भन्दैलास् कैसले तँलाई यहाँ केही काहीँ गऱ्यो भने वीरगञ्ज एउटा दाइ यहीँ छ भनेर भन्दै, बुझिस्? हामीमा दाइ फेरि वीरगञ्जको एउटा यस्तो नियम छ, हजुरलाई निवेदन गरौँ, वीरगञ्जमा चाहिँ हामी पिट्दैनौँ, हाम्रो पहिला भगाउँछौँ। हामीले कहिले छन् कि हामी भगा भगा के मारिने छौँ क्या। वीरगञ्जको आफ्नै शान छ नि, होइन रे? अब यो जुन होली आइरहेछ, हेर्नुहोस्, म बिच बिचमा एउटा चिज पनि दिइरहेको छु, होली आइरहेछ। भगवान् कसम काठमाडौँमा हेरेको होली खेलेको इन्स्टाग्राम र फेसबुकको लागि होली खेल्दो रहेछन् के। दुईटा रङ यता, दुईटा रङ यता, ह्याप्पी होली सर। त्यस्तो होली हुन्छ? रियल होली खेल्न वीरगञ्ज जा न रे। सबैभन्दा पहिला त हामी पहिला लखेट्छौँ त्यसलाई। हाम्रो पहिला नियम, हामीले पिट्नुभन्दा समात्नुभन्दा पहिला लखेट्छौँ। सो हामी त्यसलाई भगाउँछौँ, त्यसपछि त्यसलाई पछार्छौँ, त्यसपछि त्यसको मुखमा जिउको कुनै अङ्ग बाँकी नरहने गरी रङ दलिदिन्छौँ, यहाँसम्म कि भगवान् कसम दाँतमा पनि न रे, हप्ता दिनसम्म हरियो दाँत लिएर हिँडिरहेको हुन्छ। सो त्यस्तो होली खेल्ने ठाउँको हामी मतलब खुलेर के, जे चिज पनि खुलेर गर्ने ठाउँ। सो हामी खुलेर गर्ने ठाउँबाट आएको भएर म त एउटा कुरा भन्नु चाहन्छु। यो क्यामेराले गजब खिचिरहेको छ, उता घुमाएर हेर्दा हेर्दा ठिक छ, फेरि मलाई नि खिच। यो कुन टेलिभिजन हो? प्राइम। यसको जागिर गयो। प्राइम टिभीको क्यामेराम्यान मलाई के खिचिरहनु भएको छ? म साहुलाई खिच्नुहोस् त्यहाँ। हे भगवान्, गयो यसको जागिर आज गयो। यसले आज स्पष्टीकरण दिनुपर्ने भयो। उहाँले गएर भन्नुहुन्छ, तपाईँले यो सन्दीपको किन खिच्नु भएको? तर मैले एउटा कुरा भन्न चाहन्छु, म वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा। मेरो शाखा सन्तानमा कोही तपाईँ पाना पल्टाएर हेर्नु, 7 पुस्तामा कोही कलाकार छैन, कोही पनि कलाकार छैन।
मेरो मामा कलाकार, न बा कलाकार, न कोही कलाकार, म एउटा कलाकार। जब वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा काठमाडौँ आएर संसारको 85वटा भन्दा बढी देश घुम्न सक्छ भने तपाईँ यो ठाउँमा बसेर अब त्यतिको सबैभन्दा ठुलो सपना देख्नु भएन भने अब तपाईँलाई पाप लाग्छ। त्यसकारण म साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, सपना। अघि प्रकाश दाइले एउटा कुरा भन्नुभयो, मलाई राम्रो लाग्यो, होइन? सम्भावनाका कुराहरू चाहिँ गरौँ है। अब हामी सबैजनाले सम्भावनाका कुरा गरौँ, के हुन सक्छ त्यो बारेमा कुरा गरौँ, के हुन सक्छ त्यो को कुरा गरौँ। हामी के गरिरहेछौँ भन्दाखेरि हामी सम्पूर्ण विद्यार्थीहरू आफू चाहिँ केही नगर्ने अनि कम्प्लेनका भाँडो चाहिँ जति भए पनि राखेर बसिरहेछौँ क्या, होइन? जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, दुईजना दाजुभाइ लडिरहेका रहेछन्, एउटा कान्छो भाइले छट्ट दाइ मैले टाइम लिइहालेँ, के गर्नु, मेरो कुरा सुनिदिनु भएको छ, कति खुसी भयो नत्र आफ्नो कुरा सुनाउनु बेला प्रमुख अतिथि गायब के, खालि कुर्सीलाई मात्रै सुनाउनु पर्ने क्या। बिच दाइलाई पनि हतार भइरहेछ, तर म जानै दिन्न। दुईजना दाजुभाइ झगडा गरिरहेको थियो, दुईजना दाजुभाइ झगडा गरिरहेको बेलामा एउटा दाजु चाहिँले यत्रो इँटा ल्याएर ड्याममा हानेछ, भाइ चाहिँले छल्दियो, सिसा क्वाङ्ग फुट्यो। फुटिसकेपछि दाइ चाहिँ कराएछ, भाइले सिसा फुटायो, भाइले सिसा फुटायो। भाइले सिसा फुटायो कसरी भाइ? भगवाएर भनेछ तैँले इँटा हानेको होइन, अनि सिसा यसले फुट्यो त तैँले फुटाएको होइन? होइन, मैले हानेको खासमा भाइलाई हो, यो मरोले छल्यो, छलेको भएर सिसामा लाग्यो, त्यही भएर चाहिँ भाइले हान्यो। So let's not complain, let's not complain. मैले एउटा ठाउँमा भनेको थिएँ, फेरि तपाईँहरूलाई भन्न चाहन्छु, यो जमात देखेपछि भन्न मन लाग्यो, एउटा गुरुले दुईटा शिष्यलाई हातमा लालटिन दिएर भन्नुभएछ, जाऊ यो जङ्गल पार गरेर आऊ। मैले अघि नै भने मेरो हँसाउनु मात्र उद्देश्य हुँदैन, उद्देश्य सहित हँसाउनु उद्देश्य हुन्छ। म छोटो कुरा राखेर म यहाँबाट बिदाबारी हुन चाहन्छु। दुईटा शिष्यलाई एउटा गुरुले हातमा लालटिन दिएर भन्नुभएछ, जाऊ यो जङ्गल पार गरेर आऊ। एउटा शिष्यले भनेछ, घनघोर जङ्गल छ गुरु, यो लालटिनले कसरी जङ्गल पार हुन सक्छ, म त पार गर्न सक्दिनँ। सत्य थियो, घनघोर जङ्गल छ, एउटा जाबो लालटिनले कसरी जङ्गल पार गर्न सक्छु गुरु, म त पार गर्न सक्दिनँ, यो त घनघोर जङ्गल छ, साँप छन्, बिच्छू छ, बाघ छ, भालु छ, अनेक छ त्यहाँ, फेरि यो लालटिन लिएर जङ्गल घुम्न जाउँ कसरी, यो त सम्भव हुँदैन। यो भन्दै थियो, अर्को शिष्यले पुरै जङ्गल पार गरेर आयो। अर्को शिष्यले त्यही लालटिन लिएर पुरै जङ्गल पार गरेर आयो। गुरुले सोध्नुभयो, ए भाइ तैँले चाहिँ कसरी पार गरिस् भन्न त, तेरो लागि पनि त त्यो जङ्गलमा उत्तिकै घनघोर जङ्गल थियो, तेरो लागि पनि त उत्तिकै बाघ भालु स्याल साँप सर्प सबै थिए, तेरो लागि पनि त हातमा लालटिनै थियो, कसरी पार गरिस् भन्दा शिष्यले भन्यो, गुरु मैले यो लालटिन लिएँ, जहाँसम्म देखिन्छ पहिला त्यहाँसम्म हिँडेँ, फेरि जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडेँ, हिँड्दा हिँड्दै जङ्गल पार भयो, हिँड्दा हिँड्दै जङ्गल पार भयो। अब हातमा लालटिन छ भनेर कम्प्लेन गर्ने होइन, पाटन कलेजमा पढिएको चाहिँ यस्तै त हो नि भनेर कम्प्लेन गर्ने होइन, जे बेस्ट हुन सकिन्छ यहाँ त्यही बेस्ट गर्ने। यो ठाउँमा सबैभन्दा उत्कृष्ट जे हुन सक्छ त्यही गर्ने हो साथी। हो, 3 आना जग्गामा सिंहदरबार बन्दैन, 3 आना जग्गामा सिंहदरबार बन्दैन, तर 3 आना जग्गामा जति सुन्दर घर बन्न सक्छ त्यो नबनाउने मान्छे चाहिँ अभागी हो है। त्यसकारण जे पाइएको छ त्यसमा कम्प्लेन नगरिकन साथीहरू अगाडि बढौँ। तपाईँहरूको भविष्य उज्यालो छ। मैले अघि नै भने, यो उमेर, यो जोस। प्रकाश दाईलाई एउटा कुरा अहिले अफर राखौँ, प्रकाश दाईले एउटा अफर राखिदिनुहुन्छ तपाईँहरूलाई, तपाईँहरूमध्ये कसैलाई पनि म प्रधानमन्त्री बनाइदिन्छु, मलाई 24 वर्ष बनाइदिनु त सम्भव छ? छैन। त्यसकारण यो उमेर फेरि आउँदैन, यो उमेरको रक्षा गर्नुहोला अनि जे बन्ने हो त्यसको बीजारोपण गर्नुहोला। सबैलाई हार्दिक हार्दिक शुभकामना।